गाउँले जीवन, भिलेज लाइफ स्टाइल यसरी बितिराखेको छ हाम्रो जीवन।
मेरो त पोस्ट धेरै ठाउँ आइसक्यो त अङ्कल।
खै हाम्रो नरहरि बाबुले आज बिहान बिहानै च्याउ खोज्न गएर, अहो कालन्याउ भन्छ नि यसलाई। ल हेर्नुहोस् त दर्शकवृन्द, कालन्याउ च्याउ यो चाहिँ अलिअलि सर्न सर्न लागेको छ। यो चाहिँ गच्च रहेछ यो खानालाई। माथि बाहुन टाउरी मात्रै आएको छौँ यहाँ। जुकाले भेट्टाइसक्यो, हेर्नुहोस् त। यो फ्रेममा देखिरहनु भएको ठाउँ आठबिस्कोट नगरपालिका वडा नम्बर 12 गैरी दमार। हेर्नुहोस् त कति सुन्दर ठाउँ छ। यो के च्याउ हो, खाने च्याउ हो कि नखाने च्याउ हो कि थाहा भएन। च्याउ चाहिँ ठुलै भेट्यो, पुरा छाता जत्रै छ त। पानी तर्नलाई काम लाग्ला। लग्यो कस्तो गजब छ क्या ठाउँ नि, गैरी दमार।
स्टार्टिङबाट गर्नुपर्छ क्या त्यो उसको लागि।
नेपाली हो क्या यो युट्युब हेर्ने त?
यो नेपालीले हेरे खासै पैसा न बाहिर विदेशीले हेरे भने त आउने त डलर बल्ल आउने हो।
आउन्न। दर्शकवृन्द, जडीबुटीको राजा रातो च्याउ। हामी यो जर्जनेको बाटोदेखि मुनिबाट भिडियो बनाइराखेका छौँ। भर्खर ठुलो हुँदैछ, यो त धेरै ठुलो हुन्छ नि, यो त धेरै ठुलो हुन्छ।
ठुलो हुन्छ।
भर्खर बुर्ना, भर्खर पलाउन लागेको छ।
यो 2 केजीसम्मको हुन्छ यो च्याउ, एउटै च्याउ।
यो ठुलो भयो। गाउँले जीवन, भिलेज लाइफ स्टाइल यसरी बितिराखेको छ हाम्रो जीवन। घाँस दाउरा वन पाखा गर्दै। ज्वाइँ कहाँ जानुभएको? घरै हुनुहुन्छ। रारीबाट त आइजानु भयो नि,
अँ।
ल हुन्छ नानी है।
हुन्छ।
हामी पोखरीसम्म नै बस्दैनौँ, गइन्छौँ बरु आनेबाट बसौँ। पोखरीसम्म गइन हुन्छ नै होइजान्छ। क्या तेरो नाउँ? करिश्मा। आयुष्मा पुन मगर नि। कतिमा पढ्छ? 4मा। मस्तै ट्यालेन्टेड रहेछ त हाम्रो मान्छे त। काम पनि गर्ने, भाँडा माझ्ने, घाँस काट्ने, सबै काम गर्छ नि हो।
मेरो त पोस्ट धेरै ठाउँ आइसक्यो त अङ्कल।
दर्शकवृन्द, यो चाहिँ तिलको बुट्टा, सबै यताउता जुठो सुत्केरो व्रतबन्ध बिहे सबैमा तिल काम लाग्छ। यसको अचार खानालाई पनि बडो मजा आउँछ। यसरी पुरै तिलै तिल छ यहाँ। यो चाहिँ आठबिस्कोट नगरपालिका ठुलिबार्खु वडा नम्बर 12 शिला गाउँमा पर्यो। फुलेर सायद मल नपुगेर होला, बाली त्यति फस्टाउन सकेका छैन।
नरहरि।
नरहरि क्या कुन च्याउ देखाउ त, च्याउ खोज्न गए बिहान बिहानै।
3
कतिमा पढ्छौ?
5।
5मा। खै हाम्रो नरहरि बाबुले आज बिहान बिहानै च्याउ खोज्न गएर हो कालन्याउ भन्छ नि यसलाई।
अँ।
ल हेर्नुहोस् त दर्शकवृन्द, कालन्याउ च्याउ यो चाहिँ अलिअलि सर्न सर्न लागेको छ। यो चाहिँ गजब रहेछ, यो खानालाई मजा आउँछ। कालन्याउ च्याउ भन्छ नि यतातिर। अलि सानो सक्राइन भन्छ क्यारे नि, यसलाई सक्राइन त भन्दैन, कालन्याउ भन्छ नि। सक्राइन अलि सानो हुन्छ, अलि पछि उम्रिन्छ। ल हाम्रो नरेन्द्र, अरे के अरे नरहरि पुन मगर हाम्रो शिला गाउँको बाबुले आज चाहिँ बिहान बिहानै 5मा पढ्दा पढ्दै च्याउ खोजेर, ल बाबु है राम्रोसँग पढ्नु है।
नारायण।
दर्शकवृन्द हेर्नुहोस् त, माथि बाहुन टाउरी मात्रै आएको छौँ यहाँ, जुकाले भेट्टाइसक्यो। हेर्नुहोस् त, यस्तो खतरा जुका न यसो केही लागेको थियो, कालो कालो देखेँ, हेर्छु त जुका लागेको छ माथि।
छिरिक्क पारेन।
पहाडको जिन्दगी यस्तै हो, जुका। दर्शकवृन्द हामी बाहुन टाउरीबाट माथि दमार हुँदै पोखरी जान लागेका छौँ। यसरी बाटो चाहिँ पहिरो आएर ब्लक छ, यस्तो छ पहाडको जिन्दगी। यहाँ यत्रो बाटो छ, तर यसरी दुःख गरेर पालिकाले यत्रो बजेट खन्याएर पनि बर्खामा यसरी बाटो ब्लक गरेर त्यत्रो बजेट बालोमा पानी सरह भएको छ।
यहाँ त ठुलो हाल्नुपर्छ
यस्तै छ पहाडको जिन्दगी। सकिने कि भने यहाँ त बाटो त अहिले माथि माथि बनाएकै रहेछन्।
हिजो मामा र जानु
यही हो बाटो हिजो गए सालाहरू गयो भने
भर्खर
यहाँ सक्लै रुख हेर्दै माथिबाट सक्लै रुख आएर बसेको क्या बाटो, सलक्कै गुराँसको रुख झ्याप्पै बाटोमै बसेको क्या।
सलक्क आएको छ। त्यो त भला भन्नै छैन।
दर्शकवृन्द नमस्कार, म हुँ पहल सिंह बुढा मगर। तपाईँहरू हेर्दै हुनुहुन्छ हरिओम ओके छ युट्युब च्यानल। यो फ्रेममा देखिरहनु भएको ठाउँ आर्बिस्कोट नगरपालिका वडा नम्बर 12 गैरी दमार। हेर्नुहोस् त कति सुन्दर ठाउँ छ, चिसो हावापानी, स्वच्छ वातावरण, माथितिर घना जङ्गल, साग सिस्नो च्याउ प्रशस्तै पाइने ठाउँ, अत्यन्तै राम्रो सुन्दर बस्ती छ। यहाँका मान्छेहरू पनि एकदम स्वच्छ मन भएका, मिलनसार, मेहनती, परिश्रमी, आफ्नै पौरखमा बाँचेका छन् यहाँका मान्छेहरू। तपाईँहरूले हेरिरहनु भएको भिडियो आफ्नै गाउँघरको हो। यता माथि चोया कार्ने हुँदै माथि पोखरी जाने हो भने यताबाट माथि सिधा रोडै बेतनी हुँदै हो त्यो पारी नदुवा भएर छिनखेत हुँदै रुकुम खलङ्गा जान सकिन्छ। ल हेर्नुहोस् त कति सुन्दर ठाउँ छ। यो के च्याउ हो, खाने च्याउ हो कि नखाने च्याउ हो कि थाहा भएन। च्याउ चाहिँ ठुलै भेट्यो, पुरा छाता जत्रै छ त।
पानी तर्नलाई काम लाग्ला, लगिहालौँ।
गोब्रो छ भन्छ कि अङ्कल?
खै त खाने त होइन होला यो।
खाने
छङ छङ कञ्चन खोला बगिरहेको चाहिँ यो थाङ्ने खोला तल गिजागारमा गएर मिसिन्छ। यो नजिकै दमार, गैरी दमार छ भने यो छेउमा थाङ्ने खोला, यता माथि खारा डाँडा ढुङ्गा खाने, घर छाउने ढुङ्गा निकाल्ने ठाउँ हो। यसरी बगिराखेको छ खोला। यो बर्खाको टाइममा माथिबाट पुरा रेलो पहिरोसहित आएर गिजागारले अहिले धनजनको धेरै क्षति गर्यो। बर्खामा कामै परेपछि मात्रै बाहिर निक्ल्यौँ, सतर्क रहौँ। खोला खालीको छेउछाउमा घर छ भने अलि डाँडातिर गएर बसौँ, सेफ रहौँ, अरूलाई पनि सेफ गरौँ। ज्यान बाँच्या जिउलो हुन्छ, त्यसैले सतर्क हुनुहोस्। कस्तो गजब छ क्या ठाउँ नि, गैरी दमार।
यहाँको जङ्गलमा मान्छे
ए।
चलो जाउँ।
तिमीहरूको दोहोरी हेरेको थिएँ त मैले त, हो?
फेरि मैले स्टार्टिङबाट गर्नुपर्छ क्या त्यो उसको लागि।
हो क्या यो युट्युब हेर्ने त।
यो नेपालीले हेरे खासै पैसा न बाहिर विदेशीले हेरे भने आउने त डलर बङ्गला यो।
आउन्न। हो। दर्शकवृन्द हेर्नुहोस् त, जुका, रगत खाने जुका यो गैरी दमारदेखि माथि बाटोमा यत्रो जुका भेट्यो। पहिलेको तुलनामा अहिले चाहिँ जुकाहरू त्यति छैनन्। पहिला एउटा लागेको थियो मलाई, अहिले चाहिँ एउटा देखियो। यत्रो जुकाले खायो भने त रगत सिधै 100-200 मिलिलिटर खाइदिन्छ अहिले। यत्रो ठुलो हुन्छ। बाटोमा ढुकेर बसिया छ, कोही आउने बित्तिकै ट्याप्प लागेर थाहा नदिएर रगत चुस्या थाहै हुन्न। कत्रो ठ्याक्कै।
यस्तो डुल्न गएको छौँ साथीभाइ हामीहरू हेर। डोनर क्यामेरा उडाउने भने अब त्यता त्यता पर पर पारि तिमीहरूको घरसम्मलाई हेरे।
ल दर्शकवृन्द, जडीबुटीको राजा रातो च्याउ। हामी यो जर्जनेको बाटोदेखि मुनिबाट भिडियो बनाइराखेका छौँ। भर्खर ठुलो हुँदैछ, यो त धेरै ठुलो हुन्छ नि, यो त धेरै ठुलो हुन्छ।
ठुलो हुन्छ।
भर्खर बुर्ना, भर्खर पलाउन लागेको छ।
यो 2 केजीसम्मको हुन्छ यो च्याउ, एउटै च्याउ।
यो ठुलो भयो भने 2 केजीसम्म हुन्छ। यसले धेरै प्रकारको औषधि, हजुर औषधिजन्य च्याउ, मसरुम।
राजा भनेको
हामी चाहिँ पोखरी जाँदैछौँ, गैरी दमार हुँदै।
हामी चाहिँ पोखरी जाँदैछौँ गैरी दमार हुँदै। दर्शकवृन्द हेर्नुहोस् त, जुका, रगत खाने जुका यो गैरी दमारदेखि माथि बाटोमा यत्रो जुका भेटियो। पहिलेको तुलनामा अहिले चाहिँ जुकाहरू त्यति छैनन्। पहिला एउटा लागेको थियो मलाई, अहिले चाहिँ एउटा देखियो। यत्रो जुकाले खायो भने त रगत सिधै 100-200 मिलिलिटर खाइदिन्छ अहिले। यत्रो ठुलो हुन्छ। बाटोमा ढुकेर बसिया छ, कोही आउने बित्तिकै ट्याप्प लागेर थाहा नदिएर रगत चुस्या थाहै हुन्न। कत्रो ठ्याक्कै